ल है साथीहरू, आज चाहिँ हामीले यो घरमै चिकन मोमो यी किमा यहाँ ल्याइसकेको छ। यो आधी किलो किमा हो। अनिखेर प्याज हालेको छ एक पाउभन्दा अलिकता बढी, मस्यौरा हालेको छ लगभग कति छ 50 ग्राम जति। पिठो यहाँ रेडी छ, यो डल्लो बनाउनु लागेको छ। यहाँ सानो मान्छेले यहाँ बेल्न नभएर ऊ पिठो त्यसरी उ गर्दैछ। बेल्नको लागि घरमै यो थर्मसले बेल्ने हो। यसरी त्यहाँ रस बन्दैछ हो। यो रस खतरा खतरा आइरहेछ हो। मेरो बुढीले यहाँ चाहिँ खतरा स्वादमा चाहिँ रस बनाउँदैछ, मोमोको रस चाहिँ। मोमोको भाँडो चाहिँ यहाँ छ है। तेल लगाइसक्यो यहाँ, यी तेल लगाएर राखेको छ यी चटक्क पारेर। भाँडो तिनवटा छ, मोमो त्यहाँ छ, मसलाहरू पिनेर ऊ। किमा चाहिँ यति छ आधी किलोको लगभग कति बन्छ अहिले म लास्टमा देखाउँछु कति बन्दो रहेछ यसको। मोमोको डल्लो त्यहाँ छ ऊ। छोरीलाई पनि मोमो बनाउनु मन लागेर उहाँ मोमो बनाउँदै हुनुहुन्छ, उहाँ ऊ डल्लो बनाउँदै हुनुहुन्छ। ऊ आकार बनाउने बेल्ना नभएर हेर्नु। यहाँ यस्तो बन्दैछ, ट्राई हुँदैछ यहाँ। दुई चारवटा, दुई तिनवटा डल्लो बनिसक्यो यहाँ।
ल्याउनु नि त्यो
यी
खानुभन्दा बढ्ता भिडियोबाट।
ल यहाँ चाहिँ यसलाई यहाँ यसलाई चाहिँ यसलाई अलिक ठुलो भयो, यस्तै ठुलो बनाउने।
यो चाहिँ धेरै खतरा भयो बाबा यो।
यो चाहिँ अर्को फड्को तेलको धुप। यो किमा राखेर किमा हालेर कति हाल्ने हो किमा, अब घरमै खाने हो किमा त अब ट्याक्क हाल्नै पर्यो, बाहिर जस्तो होइन किमा ट्याक्क हाल्ने, यसरी ट्याक्क समाउने, ट्याक ट्याक अम्ला नचरिकन सुइक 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 सुइक, यस्तो खालको डल्लो।
लु यत्रो खाले गोलो हुन्छ त, यत्रो यत्रो हुन्छ बाबा। साइज नाप्छु,
साइज त्यहाँ साइज नापेर बसेर भयो त सानो। यहाँ बनाइसक्यो लु, अब पाएन त।
साइज ठिक्कको भयो, अलिकति पातलो अनि ठिक्क।
ए
दिसेन मलाई त्यो।
एक भाँडो चाहिँ भइसक्यो। ए अब फेरि अर्को भाँडो पनि अब बनाउन रेडी हुँदैछ। कस्तो हुँदो रहेछ अहिले बनाइसकेपछि हेरौँ। Go.
Hi guys, welcome to the channel for the momos.
अनि लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् भन्नु।
Like, subscribe and follow.
And share.
Recipe पनि हेरेर बनाउन सक्नुहुन्छ। र आज मोमो घरमै बनाएको हो, किमा पनि बनाउन, किमा चाहिँ लिएर आउन सक्नुहुन्छ। अब हेर्नुहोस्, मेरो बाबा चाहिँ यहाँ हुनुहुन्छ, मेरो मम्मी बनाउनको लागि रोटी बेल्दै हुनुहुन्छ। त्यहाँ छ हाम्रो त्यो किमा, अनि हाम्रो मोमो पाक्दैछ त्यहाँ माथि। हेर्नु, हाम्रो मोमो चाहिँ त्यहाँ पाक्दैछ।
यहाँ माथि छ मोमो, मोमो यहाँ पाक्दैछ, उहाँ भाँडामा पाक्दैछ ऊ है, पाकिसक्न लाग्यो होला पहिलाको चाहिँ।
हेर्नुहोस्, हेर्नुहोस् गाइस, हेर्नुहोस् मैले बनाइरहेको छु सानो।
ल बाबालाई देखाइछु ल,
यता
देख्यो
यता छैन, छैन
अलिकति उचालिछु ल।
ठुलो चाहिँ बनाइसकेन। झन् ओइ ठुलो बनाएको त।
ल खै बाबा मोमो चिनाएको।
अब हेर्नुहोस्, यहाँ छ, उहाँ छ हाम्रो मोमोको भाँडा। देख्नुभयो, हामीले धेरै मेहनतले किनेको हो। र यहाँ छ हाम्रो घुमाउने चिज, यस्तो यस्तो खालेमा छ हाम्रो घुमाउने चिज।
दाजु आएको जस्तो लागेको थियो।
यी
बाख्रा खाने त यार।
यस मोमो पाकेर यस्तो भएको छ हौ, हामीले बनाएको मोमो।
एउटा मोमो मलाई, म टेस्ट गर्छु।
यस्तो देखिया छ हो, तातातै छ है, ताता छ छोरो, मुखमा अहिले पोल्छ है, बिस्तारो खाइस्यो। हजुरहरूलाई खानको लागि बनाइदियो हो, बिस्तारो।
यस्तो छ त।
नुनै छ यार।
नुन पुगेन अझै, यसमा त के नुन आउँथ्यो,
म त नखाने। यहाँ देख्छ।
पाकिसकेको छ हो। हेलो मोमो
मोमो खाएको।
यी भर्खर पाकिसकेको छ।
भर्खर त पाक्यो हो।
यी छोरीले भर्खर खाँदै हुन्छ। यहाँ यति बाँकी छ, अब यी यति बाँकी छ है। मोमोको स्वाद कस्तो रहेछ छोरी?
खतरा।
दामी रहेछ, होटलको जस्तै छ हो। गुड।
बाबु मेरो खुट्टा बनाइरहेको छैन।
अहिले एकछिनमा बनाउँछ नि। अझै नुन बढाउनु पर्छ, रसमा हाल्ने। पिरो चाहिँ नहालेको किमामा, अहिले पिरो नै हाल्नु पर्ने रहेछ है।
पिरो नि हाल्नुपर्छ। मलाई त्यो भयो छिक्क।
अँ, त्यही छोरीलाई पिरो हुन्छ भनेर त नुन पिरो नहाले यसमा।
यो चाहिँ पिरो छ है, मैले थपेको।
ल खतरा भयो होला है।
यो चिकन मोमो हो।
हँ?
चिकन बफ।
कुन मोमो हो र जस्तो छ?
मलाई हेर्दा चिकनको स्वाद
हो?
चिकन बफ हो, बफ। है बाबा।
केटाकेटी त भक्का भक्की खाँदैछ त।
मिठो भएको अरे खाओस् न त।
कोही ड्रेस पनि नखोलिकन गमको गम दिन खालिरहेको छ।
मैले पनि ड्रेस खोलेको छु।
उहाँ चाहिँ मेरो वाइफ है।
लिनुहोस् न, खानुहोस्।
हेलो। Hi guys.
Momo अलिक पिरो कम भएको छ, अरू चाहिँ सबै ठिक छ यार।
हजुर।
जाने ठाउँ छैन, तेल लगाएको हो। ए मोमो खाने भयो, यी बेलुकाको मोमो, यी कोठाको मोमो, यी अस्ति ढिँडो आज मोमो, यी